हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सन्चै हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। दसैँमा चाहिँ हामी सबैजना भेला भएको छौँ, त्यही भएर आज हामीले घोंगी ल्याएर पकाएर खान लागिरहेछौँ है। के कसरी घोंगी पकाउँछौँ यहाँहरूले नि हेर्नु होला है त। आउनुहोस्, तपाईँहरूलाई पनि देखाउँछु है त के कसरी घोंगी पकाउँछौँ भनेर। घोंगीलाई चाहिँ पहिला मजाले पखाल्नुपर्छ, यसमा लेउहरू लागेको हुन्छ नि त, अनि यसलाई बेसरी घोटी घोटी पखाल्नुपर्छ। यसलाई भाउजूले पखाल्दै हुनुहुन्छ, मेरो चाहिँ म भिडियो लिँदैछु, त्यही भएर भाउजूले पखाल्दै हुनुहुन्छ है त। पुरै सफा बनाइसक्नु भएको छ पखाल्दा पखाल्दा। अब यसलाई पखालिसकेपछि लगेर बोइल गर्नुपर्ने हुन्छ। अब चाहिँ कराईमा बोइल गर्नको लागि भनेर, उसिन्नको लागि भनेर हाल्दै हुनुहुन्छ है कराईमा। अब यसलाई बेसरी उसिन्नुपर्छ एकछिन, अनि ताकि त्यो चुस्दाखेरि खाँदाखेरि मजाले निस्कोस् भनेर यसलाई नपाकुन्जेलसम्म उसिन्नुपर्छ है त। ल साथीहरू, यो चाहिँ बोइल भइसकेको छ है। अब यसलाई निकालेर फेरि एकछिन घोट्नुपर्छ यसलाई। अनि यो भित्र त्यो ढकनी जस्तो हुन्छ क्या, यसको त्यो सबै निकाल्नु पर्ने हुन्छ, खाने बेलामा सजिलो होस् भनेर। यो रेडी भइसकेको छ बोइल भएर। अब यसलाई निकालेर फेरि पखाल्नुपर्छ।
होइन, पहिला मेरो, मेरो भन्नु, मेरो हो यो खाने। पहिला मेरो बनाइदेऊ न।
यो दुवैजनाको हो।
झुक्किन्छ।
यो चाहिँ चङ्गा बनाउन लागेको हो।
दादाको चङ्गा फेरि हराउँछ। आइ सफा गरिरहेको छु।
यो चाहिँ राम्रोसँग सफा हुनुपर्छ, क्लिन हुनुपर्छ। यो
साथीहरू, म र भाउजू मिलेर यहाँ घोंगीको यो खोस्टा के भन्छ यसलाई,
आज म
ढकनी ढकनी।
ए ढकनी, छेप्नी के के भन्छ हाम्रो भाषामा, छेप्नी रे ढकनी।
मम्मी, आज म नुहाउन सक्छु। मम्मी, आज म नुहाउन सक्छु कि सक्दिनँ?
म ढकनी देखाउँछु, निकाल्दैछु है। मेरो स्वर चाहिँ राम्रोसँग सुनिएको छैन होला, रुगा लागेर पुरै ग्रस्त छु।
मम्मी, मम्मी, मम्मी,
हजुर, म यो उसको माथि माथि सबै लेउ लागेको हुन्छ नि, यो लेउलाई पुरै घोटेर सफा गर्नुपर्छ।
आज म होइन।
सबै सफा छ हेर्नु नि, भाउजूले सबै सफा गरिसक्नु भयो। प्रायः सबै निस्किसकेको छ, कुनै कुनैको बाँकी रहेछ। हामी त घोंगी खाने नै परिसकेपछि त कतिलाई मन नपर्ला, तर भिटामिनको लागि त एकदमै राम्रो स्रोत हो नि त यो। भिटामिन ए प्रशस्त मात्रामा, क्याल्सियम पाइन्छ यसमा। हात खुट्टा कमजोर हुने, हात खुट्टा दुखेको एकदमै फाइदा गर्छ है यो घोंगी
खाना पनि रुचाउँछ।
यसले, होइन? कुनै कुनैमा रहेछ होइन, सबै निस्किरहेछ। फाटेको स्वर सुनिरह होला मेरो, पुरै ग्रस्त छु म, टन्सिल, रुगा, खोकी, ज्वरोले।
कसको पोटी हो?
सबै निस्किसकेको रहेछ। मजाले बोइल गर्दाखेरि त निस्किसकेको रहेछ।
यो होममेड गम हो यो।
नखेला नखेला, हेर म बाबा यता हेर्नु। सानो मासु खोइ येल्लो कलरको पनि रहेछ। अनि यो चाहिँ
गइसक्नु भयो।
अनि यो चाहिँ दाजुभाइ। अनि यो चाहिँ को? होइन, यो चाहिँ को?
आँखा पनि म यो माछाले तिमीलाई हेरेर त यो
म ठिक छु।
यसको आँखा नै छैन। यसो पक्रिनु हुँदा यो टोक्थ्यो नि अहिले तँलाई टोक्दिन्थ्यो बाबा।
दुईटा माछा त जिउँदै रहेछ।
लगभग काइट रेडी भइसक्यो।
अब मेरो काइट
माछा बनाउने छु म।
ल साथीहरू, अब घोङ्गी सबै पखालेर उसिनेर पखालेर सबै रेडी गरेर अब पकाउन लाग्दै हुनुहुन्छ है। भाउजूले पकाउँदै हुनुहुन्छ। धुवा भयो त है। हामी चाहिँ सबैजना भेला भएको बेलामा यसरी चुलोमै पकाएर खान्छौँ है, मिठो पनि हुन्छ होइन। ग्यासमा पकाएको खाँदा चुलोमै पकाएको मिठो लाग्छ। अन्त ग्यास पनि छ, तर धेरैजना हुँदाखेरि यसरी चुलोमै पकाएर खान्छौँ सबैजना। धुवा भयो नि है। लसुन पनि पड्काउँदाखेरि मिठो हुन्छ भनेर प्याजहरू नि हाल्दै हुनुहुन्छ।
लसुन,
लसुन, प्याज, खोर्सानी अनि तेजपत्ता होइन त।
अनि प्याज, खोर्सानी, तेजपत्ता।
मेरो भोइस चाहिँ क्लियर आएको छैन होला साथीहरू, भोइसतिर चाहिँ ध्यान नदिनु होला, यता के पाक्दैछ त्यतातिर ध्यान दिनु होला। आज भोइस यस्तै छ, जे जस्तो भोइस भए पनि माया गरिदिनु होला भिडियोलाई। त्यो सन्चो नभएर मात्र हो यस्तो भोइस।
घुमाइदिन्छु म।
प्याज यसरी रातो भइसकेपछि अनि घोङ्गी हाल्दै हुनुहुन्छ है। बेसार हाल्नुभयो, नुन। यो घुङ्गीलाई चाहिँ साथीहरू पकाउँदाखेरि धेरै बेरसम्म भुट्नु हुँदैन है, होइन त भाउजू?
भुट्नु हुँदैन।
नभए निस्किँदैन होइन,
निस्किँदैन, नत्र खानै गाह्रो हुन्छ।
चुस्दाखेरि आउँदैन। त्यही भएर यसलाई एकछिन मात्र भुट्नु के दिनु यो।
चलाउने उयो
ए ल,
पानी भएपछि
त्यो भइहाल्छ नि, सुकिहाल्छ अहिले। एकैछिन भुट्नुपर्छ होला, धेरै बेर भुट्नु हुँदैन, एकैछिन।
यो भइसक्यो। अदुवा लसुन अलिकति पिनेको छु, त्यो हाल्छु, जिराको धुलो अनि त्यो आलसको छोप।
मेन चाहिँ यसको लागि आलसको छोप,
गोलभेडा हाल्नु कि नहाल्नु हौ?
तपाईँको इच्छा
साथी सोध्न लाग्यो, यो त हालिदिन्छु एउटा।
हुन्छ।
मेलो घर के कोटा न
नलिने छ ल हुन्छ, मलाई त लसुन पुगिहाल्छ,
होइन ऊ अचार त्यही त थुप्रो अलिकता भन्यो भने उड्यो भने त जुवाइलाई अलिकति।
अचार नलिने।
ल, अझ टमाटर पनि हाल्दै हुनुहुन्छ। टमाटर चाहिँ अब तपाईँहरूको इच्छा अनुसार है, टमाटर हाल्नु मन लाग्छ भने हाल्दा भयो, यदि टमाटर नहाली बनाउँछु भन्दा पनि भयो है। यो टमाटर चाहिँ आफ्नो इच्छा हो, हाल्नै पर्छ भन्ने पनि हुँदैन। अब फरक फरक टेस्टमा खान चाहनुहुन्छ भने स्वादमा टमाटर पनि हालेर पकाउन सक्नुहुन्छ। अब होइन म हाल्दिनँ टमाटर, आलसको छोप मात्र हाल्छु भन्दा नि हुन्छ। आलसको छोप चाहिँ अनिवार्य हुन्छ है यसमा, आलसको छोप बिना चाहिँ घुङ्गी मिठो हुँदैन। यसको रसै खाने हो नि त मेन त है। र रसलाई अलिकति लेदो लेदो बनाउने काम गर्छ क्या आलसको छोपले चाहिँ, टेस्टी पनि बनाउँछ नि।
मेन्टली रूपमा पनि हेल्दी बनाउँछ आलसले, ओमेगा पाउँछ आलसमा।
त्यही त, आलसको छोप त के अरे धेरै थोक पाउँछ नि त आलसको छोपमा पनि। साथै यो घोङ्गी भयो, यसमा पनि हेल्दी फुडको हिसाबले हेर्नु हो भने चाहिँ एकदमै हेल्दी हो नि त यो भनेको। अब कसैलाई मनपर्ने नपर्ने आफ्नो ठाउँमा छ, हामी त अब खाइरहेकै हो, जातैले पाएको भन्दा नि भयो।
अदुवा लसुनको पेस्ट
यो चाहिँ अदुवा लसुनको पेस्ट हाल्नुभयो,
गोलभेडा नपाक्ने रहेछ,
छोपिदिनु न एकछिन कि
छोप्ने कता छ।
अब एकछिन छोपिदिने यसलाई, किनकि मसला पाक्नु पऱ्यो नि त। टमाटरहरू हाल्नु भएको छ, त्यही टमाटर पाक्नको लागि एकछिन छोपिदिनु भयो है। यो एकछिन छोपेपछि यो टमाटरहरू पनि पाकिसकेको छ।
जिराको धुलो
हजुर, जिरा र धनियाँ धुलो हाल्दै हुनुहुन्छ, धुलो मसला है यो साथीहरू। सिम्पल छ पकाउने, त्यस्तो गाह्रो छैन घोङ्गी त। हामी सधैँ सिम्पल सिम्पल तरिकाले खाइआएको, सिम्पलै मिठो लाग्छ। मसलाहरू त्यस्तो धेरै भेराइटीको त्यस्तो हुँदैन।
लसुनको बास आउँछ। अब के गरौँ, आलस हाल्दैछ।
ल साथीहरू, यो ठिक्कको भुटेर रेडी भइसक्यो है। अब यसमा आलसको छोप हाल्नुहुन्छ। यसको मेन के मसला भनौँ या के भन्नु, आलसको छोप नै हो, मसला जस्तै त हो नि यो पनि। यो बिना चाहिँ घुङ्गी टेस्टी हुँदैन है, मिठो हुँदैन, आलसको छोप चाहिन्छ नै। अब यो हाल्नुभयो अनि यसमा रस हाल्नुहुन्छ। यसलाई धेरै बेर भुट्नु भएको छैन भाउजूले, अघि एकछिन मसलाहरू पकाउनको लागि मात्र एकछिन भुट्नुभयो। यसलाई मजाले यसलाई चलाइसकेपछि यसमा रस हाल्नुहुन्छ है त। यो सानो बच्चा बच्चीहरूको लागि पनि एकदमै फाइदा गर्छ है यो घुङ्गीले। यदि खान सक्नुहुन्छ भने चाहिँ एकदमै राम्रो। हाड जोड्नेहरू जुन हुन्छ नि, यसले एकदम दह्रो बनाउने काम गर्छ नि, क्याल्सियमहरू प्रशस्त मात्रामा पाइने भएकोले गर्दाखेरि यो हात खुट्टाहरू भाँचिराख्नेको लागि पनि एकदमै राम्रो हो।
पनि भित्र अझै म सबै पोथो पाउने।
पहाडतिर होइन त्यो चिप्ले किरा नि खानुहुन्छ है, कस्तो मजाले। त्यो दबाई हुन्छ अरे नि त।
त्यो हाड जोड्ने जोड्छ नि, त्यो राम्रो खाने नि ओरिजिनल।
अर्कै खाले हुन्छ क्या त, हेर्दै यताको होइन त, अर्कै खाले हुँदो रहेछ त्यो त, सिङ भएको हुँदो रहेछ।
त्यो सेतो सिङ भएको त्यो के अरे के भन्छ, सेतो खाले राम्रो हुन्छ कालोभन्दा।
ल अब यसमा रस हालिसक्नुभयो भाउजूले। यसलाई एकछिन छोपेर मजाले उम्लिन दिनुहुन्छ अनि हाम्रो घुङ्गी रेडी हुन्छ है, पाकेर तयार हुन्छ। अनि
यो त पातलो भएछ झोल अलिकति अझ बाक्लो बनाउनु पर्ने,
के हाल्नु नि त आलसको छोप पिठो पनि
बाक्लो बनाउनु पर्ने अरे, बाक्लो बाक्लो बनाउनु। कस्तो भयो,
चाख्नु। ल साथीहरू, यो बकबकी उम्लेर रेडी भइसक्यो है हाम्रो घोङ्गी। ए रेडी भयो। म चाहिँ खाना पाउँदिनँ होला, घाँटी दुखेर पुरै ग्रस्त छु।
ज्वाइँलाई खानु
पिरो चाहिँ हामीले धेरै लगाएको छैनौँ, केटाकेटीहरू छन् खाने, त्यही भएर कम कमै छ पिरो। तर यो पिरो पिरो बनाएर खानुभयो भने यसको सुप एकदमै मिठो हुन्छ है खानेहरूको लागि।
बाक्लै भएछ।
ल भयो रेडी, घुङ्गी पाक्यो है साथीहरू। को कसलाई मनपर्छ ल खाना आउनु होला है त।